लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
स्वागत भयो यहाँ।
धन्यवाद छ। यस कार्यक्रमका अध्यक्ष सीपी भट्टराईज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, डायसमा उपस्थित हुनुभएका महानुभावहरू र उपस्थित यहाँ सम्पूर्ण महानुभावहरू जो क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ, जो अतिथि हुनुहुन्छ, सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम त आज यो संविधान जारी भएको 4 वर्ष पुगेको अवसरमा म तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरू र सम्पूर्ण नेपालीलाई हार्दिक बधाई दिन चाहन्छु। यो आज बडो सुखद दिन हो। हामीहरूले बडो सङ्घर्षपूर्वक संविधान सभा जनताले चुनेका प्रतिनिधिद्वारा र आफैले जनताले चुनेको प्रतिनिधि भनेको हामीले आफैले चुनेको प्रतिनिधिद्वारा संविधान हामीले जारी गऱ्यौँ। त्यो पनि दुई दुई पटक चुनाव गराएर। पहिलो संविधान सभाले चुनाव भए पनि त्यसले संविधान जारी गर्न सकेन, तर दोस्रो संविधान सभाले संविधान जारी गर्यो। बडो सकसपूर्वक आएको यो जुन संविधान हो यसलाई हामीले रक्षा गर्नैपर्छ र यो संविधानमा के के कमी कमजोरीहरू छन् भन्ने कुराहरूको बहस पनि निरन्तर रूपमा चल्नै पर्छ। यो निरन्तर रूपमा यो बहस चल्दाखेरि नै यो संविधान अझ बलियो हुन्छ। शासकले नठानु संविधानमा भएका त्रुटि र कमजोरीहरूलाई औँलाउँदाखेरि अथवा त्यसमा यो यो गल्ती छ भनेर भन्दाखेरि यो संविधानलाई कमजोर बनाउँदैछ, शासन व्यवस्थालाई नै कमजोर बनाउँदैछ भन्ने कुरा नठानु। यो बहस भनेको चाहिँ यो संविधानलाई अझ बलियो बनाउने हो। धर्मको कुरा गर्नुभयो हाम्रो सीपी भट्टराईजीले, यो धर्मनिरपेक्षको कुरा गर्नुभयो। त्यसको जुन अन्तर्राष्ट्रिय जुन परिभाषा छ त्यो परिभाषा अन्तर्गत यो छैन भन्ने कुराहरू उहाँले बताउनु भयो। अब शासकले अथवा पोलिसी मेकरले जो संविधान निर्माता हुनुहुन्थ्यो र अहिले पनि जो यसलाई चाहिँ संशोधन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले हेरिदिनुहोस् परिभाषा के हो। किनभने हाम्रो यो दस्तावेज भनेको चाहिँ अन्तर्राष्ट्रिय परिभाषा अनुसार पनि हुनुपर्छ र त्यो पनि त्यो सुहाउँदो पनि हुनुपर्छ। र धर्म भनेको आस्था हो, जस्तै राजनीति भनेको पनि आस्था हो। तपाईँ कुन राजनीति अप्नाउनुहुन्छ र तपाईँको कुन सिद्धान्त छ भन्ने कुरा आस्था हो। हरेक मानिसको चाहिँ आफ्नो आस्था हुन्छ, त्यो धार्मिक आस्था हुन्छ, राजनीतिक आस्था हुन्छ, सांस्कृतिक आस्था हुन्छ, विभिन्न आस्था हुन्छ। धर्म भनेको पनि आस्था हो। त्यो आस्थामाथि कतै पनि तपाईँ हामीलाई प्रहार भएको यो संविधानले सहँदैन, सहनु हुँदैन। किन भन्नुहुन्छ भने यो संविधानले सबैलाई समान अधिकार दिएको छ, हरेक नागरिकलाई समान अधिकार दिएको छ। र तपाईँहरूको यो प्रार्थना पत्र जसमा लेखिएको छ, हुन त तपाईँले प्रार्थना पत्र भन्नुभएको छ, मैले हेर्दाखेरि यो माग पत्र हो। तपाईँले आफ्नो शालीन ढङ्गबाट हेर्नुहोस्, प्रार्थना भनेर माग गर्नुभएको छ, माग पत्र राख्नुभएको छ। अघि हामी शेरबहादुर केसी र म कुरा गर्दै थियौँ, हाम्रो क्रिस्चियन समुदायका साथीहरू कति डिसिप्लिन हुनुहुन्छ, कति अनुशासित हुनुहुन्छ। यो अनुशासनको तपाईँको यो नमुना हो। तपाईँहरूले जुन एउटा माग पत्र दिनुभएको छ, यो प्रार्थना पत्र भनेर चाहिँ तपाईँले चाहिँ यो जारी गर्नुभएको छ, यो तपाईँहरूको शालीनता हो। र यो मुलुकमा शालीनता चाहिँ राज्यले बुझिदिनु पर्यो। शालीनतापूर्वक गरिएका मागहरू जायज छन् छैनन् भनेर हेरिदिनु पर्यो। अहिले अवस्था कस्तो छ भन्नुहुन्छ भने जसले तोडफोड गर्छ, जसले आगजनी गर्छ, जसले सरकारले अप्ठ्यारो गर्ने कामहरू गर्छ, जसले हतियार उठाउँछ, जसले यो सत्ता मान्दिन भन्छ, जसले यो संविधान हाम्रो, यो संविधान हाम्रै होइन भनेर चाहिँ उसले भन्छ र त्यो मार्फत उसलाई चाहिँ अप्ठ्यारो पार्छ अनि सुन्ने गरेको छ। यो सोच, यो मानसिकता, यो सोच मानसिकता यो संविधान सुहाउँदो हुँदैन, होइन। जनताद्वारा चुनिएको जुन प्रतिनिधिहरू हुन् उनीहरूले बनाएको संविधानको सोच यो होइन। यदि गलत छ भने, यदि यो संविधान सुहाउँदो छैन भने त्यसलाई संशोधन गर्ने ठाउँहरू छन्। अब त्यो के पनि भइरहेछ भन्नुहुन्छ भने यो संविधानले दिँदै नदिएको अधिकारहरू, दिँदै नदिएको अधिकारहरू सरकारले ऐनद्वारा प्रयोग गर्न खोजिरहेछ। हामी नागरिकलाई चाहिँ खुम्चाउन खोजिरहेको छ, हाम्रो अधिकार कुण्ठित पार्न खोजिरहेको छ। संविधानले चाहिँ 72वटा यो तपाईँको मौलिक हकमा दस्तावेजी गरिएको छ। तर त्यो मौलिक हकको सबैभन्दा प्रथम जुन एउटा मौलिक हक हो, त्यो हकमा भनेको छ प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्ने अधिकार उसको हुन्छ, अथवा हरेक नागरिकको चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकार हुन्छ। तर मलाई दुःख लागेको छ, आज यो प्रार्थना पत्र जुन म मागपत्रको रूपमा लिन्छु, हामी क्रिस्चियन समुदायहरूलाई दोस्रो दर्जामा राखिएको छ भन्ने अनुभूति जुन उहाँहरूले गर्नुभयो अथवा तपाईँहरूले गर्नुभयो, यो दुःखद छ। हामी नागरिक एक हौँ, यहाँ कोही दर्जाको नागरिक छैनन्, छन् भने एकै दर्जाको नागरिक छन्। त्यो हिसाबले हामीले बुझ्नुपर्छ। र अर्को कुरा पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू भनेको पनि नागरिक समाज अथवा नागरिकहरू हुन्, एउटा आस्था बोक्नुभएका व्यक्तिहरू हुनुहुन्छ। भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि कसले तपाईँलाई साथ दिन्छ? किन सत्ताको मानसिकता हामीले बुझ्दै गइरहेका छौँ। उसले चाहिँ स्वेच्छाचारी ढङ्गबाट अगाडि बढ्न खोजिरहेको छ। त्यो स्वेच्छाचारी रोक्नलाई हामी कहाँ जाने त? हामी त त्यो बाटोमा गएर हुलदुङ्गा गर्ने, अनैतिक काम गर्ने अथवा आगजनी गर्ने त काम हामी गर्दैनौँ। हामी जस्तो एउटा गुड सिटिजन, असल सिटिजनले त त्यो काम गर्दैन, होइन? यदि हामी असल सिटिजन केही रूपमा हामी तपाईँ रहने भने हाम्रो न्यायपालिका जो अहिले राजनीतिक प्रभावमा परिरहेको छ त्यसलाई हामीले कसरी सुरक्षा गर्ने अथवा त्यसलाई चाहिँ एउटा स्वतन्त्र न्यायपालिका, हरेक नागरिकको चाहिँ तपाईँको अधिकार कुण्ठित हुँदाखेरि, खोसिँदाखेरि बोलिदिने अथवा पक्षमा उसले निर्णय दिने हामीलाई न्यायपालिका चाहिँ स्वतन्त्र चाहिएको छ, तर त्यो कुण्ठित भइ नै रहेको छ। हामीले गर्ने खबरदारी अहिले त्यहाँ छ। हेर्नुहोस्, हाम्रो हक अधिकार जुन हामी यो कुरा गरिरहेका छौँ त्यसलाई भोलि गएर कुण्ठित भयो भने यो संविधानले दिएको अधिकार र हामीले एउटा नागरिकको चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउने जुन अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिने भनेको चाहिँ तपाईँको न्यायपालिकाले हो। तपाईँलाई म पछि फर्काउन चाहन्छु। योभन्दा अगाडि इलाममा 11जना क्रिस्चियनहरू पक्राउ परेका थिए। उनीहरू आस्थाको बन्दीको रूपमा चाहिँ एमनेस्टी इन्टरनेसनलले दस्तावेजी पनि गरेका थियो। त्यो टाइममा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई भेट्न जाँदाखेरि मैले त्यो एमनेस्टी इन्टरनेसनलको चाहिँ एनुअल बुक चाहिँ उहाँलाई मैले हस्तान्तरण गर्दाखेरि सबभन्दा पहिला नेपाल उहाँले हेर्नुभयो, नेपालको अवस्था के रहेछ भनेर उहाँले पल्टाउनु भयो। पल्टाउँदाखेरि उहाँले देख्नुभयो त्यहाँ 11जना क्रिस्चियनहरू इलाममा पक्राउ परेको छन्, आस्थाको बन्दीको रूपमा चाहिँ उनीहरू त्यहाँ छन् भनेर त्यो उहाँले देख्नुभयो। त्यो देख्नु बित्तिकै तपाईँको राज्य अलिकति हल्लियो र ती व्यक्तिहरूलाई छुटकारा दिने अथवा छोड्ने आस्थाको आधारमा कुनै पनि कसैले पनि बन्दी बनाउन पाउँदैन, राज्यले बन्दी बनाउन पाउँदैन भन्ने कारणले चाहिँ तपाईँको न्यायालयले उनीहरूलाई चाहिँ तपाईँको उन्मुक्ति दियो अथवा उनीहरूलाई छोड्नलाई सरकारलाई निर्देशन दियो। र अहिले पनि तपाईँको कतिपय तपाईँहरू पक्राउ पर्नुभएको छ। त्यो पक्राउ पर्दाखेरि तपाईँ कहाँ जानुहुन्छ? कहाँ जानुहुन्छ? जाँदा न्यायालय नै हो, राष्ट्रिय मानवाधिकार आयोगमा जानुहुन्छ, हामी मानवाधिकार कर्मीमा आउनुहुन्छ। हामीलाई त भन्ने कुराहरू हो, वकालत गर्ने कुराहरू हुन्, होइन? राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई सिफारिस गर्ने हो, सुझाव दिने हो, तर उसको सिफारिस त उसले लिएको छैन, सरकारले मानेको छैन। तर सर्वोच्च अदालतको आदेश अथवा सम्बन्धित बाध्य नै हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले न्यायालय पनि तपाईँको राजनैतिक भागभन्डाको आधारमा जसरी नियुक्तिहरू भइरहेका छन्, पार्टी पार्टीका न्यायाधीशहरू अहिले त्यहाँ जसरी गइरहेको छन्, भोलि हाम्रो न्याय सुरक्षित छैन। हाम्रो न्यायालय सुरक्षित भएन भने यो अब संविधान पनि सुरक्षित हुँदैन, तपाईँ हामी कोही पनि सुरक्षित हुँदैन। त्यो कारणले तपाईँको आफ्नो धार्मिक स्वतन्त्रता, आफ्नो आस्था जोगाइराख्ने अथवा त्यसको स्वतन्त्रपूर्वक निर्भीकपूर्वक उपभोग गर्ने तपाईँको जुन अधिकार छ त्यसमा तपाईँ लड्नै पर्छ। शालीन ढङ्गले जुन लडिरहनु भएको छ त्यो लड्नै पर्छ। एउटा असल नागरिकले गर्ने कुरा यही नै हो। तर न्यायालयलाई पनि हामीले कसरी जगेर्नाबाट जोगाउने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैको पनि चासोको विषय हुनुपर्छ। किन भन्नुहुन्छ भने यो न्याय परिषदको जुन एउटा कम्पोजिसन छ, जुन एउटा त्यसको चाहिँ एउटा न्याय परिषद जसरी एउटा बनाइएको छ, त्यो न्याय परिषद भनेको चाहिँ तपाईँको सरकारकै अथवा त्यहाँ भएका राजनीतिक दलका प्रतिनिधि हुन् अथवा सरकारका प्रतिनिधि हुन्। उनीहरूले आफ्नो राजनीतिक आस्थाको आधारमा न्यायाधीशहरू नियुक्ति गरेको हामीहरूले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यो अवस्था पनि हामीले कसरी समाप्त गर्ने भन्ने कुरा पनि अहम विषय छ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँले हेर्नुभएको छ, अहिले हाम्रो लोकतन्त्र तपाईँको बडो अप्ठ्यारोमा छ। हेर्नुहोस्, जस्तै हुन त प्रधानमन्त्रीज्यूले 2 दिन अगाडि लोकतन्त्रलाई कसैले टेढे आँखा लगाए अथवा यसलाई खत्तम पार्न खोज्यो भने म बाघिनी जस्तो भएर चाहिँ झम्टिन्छु अथवा डमरुलाई जसरी बाघिनीले चाहिँ सुरक्षा गर्छिन् त्यसरी म त्यो सुरक्षा गर्न म सक्षम छु र गर्छु उहाँले भन्नुभयो। बडो राम्रो कुरा गर्नुभयो, तर उहाँले यो बुझ्नु भएन लोकतन्त्र कहाँबाट खतरा छ। लोकतन्त्र सत्ताभित्रबाट खतरा छ। जसरी तपाईँको ऐनहरू ल्याइएका छ, राष्ट्र मानवाधिकार आयोगलाई तपाईँको अहिले त्यो बिना कामको अथवा कामै नलाग्ने खालको एउटा विधेयक, त्यो संशोधन विधेयक लिएर आएर तपाईँको त्यसलाई चाहिँ कामै नलाग्ने बनाउन खोजिएको छ। हाम्रो मानवाधिकारको रक्षा गर्ने जुन एउटा संस्था हो त्यसलाई चाहिँ तपाईँको यो सरकार अन्तर्गत, जस्तै न्याय महाधिवक्ताको कार्यालय अन्तर्गत राख्न खोजेको छ अथवा सरकार अन्तर्गत राख्न खोजेको छ, जबकि त्यो एउटा स्वतन्त्र निकाय हो, स्वायत्त निकाय हो। त्यस्तै गरिकन आयोगलाई चाहिँ तपाईँको काठमाडौँभित्र मात्रै राख्ने अथवा यहाँ उपत्यकाभित्र मात्रै राख्ने, तपाईँको यो जति पनि प्रदेश अथवा क्षेत्रहरूमा आयोगहरू छन् त्यसको अफिसहरू सबै बन्द गर्ने र आर्थिक रूपमा उसलाई नियन्त्रण गर्ने भनेपछि के रह्यो त? आयोगको त कामै भएन। त्यस्तै तपाईँले यो मिडिया काउन्सिल विधेयक हेर्नुहोस्, होइन, त्यस्तै गरेर सञ्चार प्रविधि विधेयक हेर्नुहोस्, तपाईँ हामी नागरिकको चाहिँ यो स्पेस खुम्चाउनलाई ल्याएको विधेयकहरू हुन्। र उहाँ भन्दै हुनुहुन्छ लोकतन्त्रलाई खतरा भयो भने चाहिँ म झम्टिन्छु अथवा म बगिनी जस्तो भएर म काम गर्छु। तर उहाँले बुझ्नु भएन त्यो डमरुको खतरा स्वयं उहाँभित्रबाटै, उहाँको सत्ताभित्रबाटै अहिले उब्जिएको छ। लोकतन्त्र भनेको मानवाधिकार बिना र स्वतन्त्र प्रेस अथवा फ्री प्रेस बिना लोकतन्त्र रहँदैन। लोकतन्त्र भनेको लोकतन्त्रै हुँदैन। र उहाँ त्यही नै कुण्ठित गर्न खोजिरहेको छ, त्यही क्षेत्रलाई नै कुण्ठित गर्न खोजिरहेको हुनुहुन्छ। र तपाईँको धार्मिक कुराहरू तपाईँले गरि नै सक्नुभयो। त्यो कारणले लोकतन्त्र भनेको चाहिँ सबै व्यक्तिहरूको चाहिँ स्वतन्त्रपूर्वक निर्भय र एउटै श्रेणीका नागरिक हुँ भन्ने अनुभूति सबैले गर्न पाउने र कुनै पनि मेरो अधिकार खोसिएको छ भन्ने कुरा चाहिँ नागरिकले चाहिँ महसुस नगर्ने। जस्तै तपाईँलाई म भनौँ, नागरिक विधेयक अहिले तपाईँको संसदबाट पारित हुन सकेका छैन, संशोधन गर्ने विधेयक, नागरिकता सम्बन्धी संशोधन गर्ने बनेको विधेयक, त्यसमा तपाईँको यो संविधानमा हेर्नुहुन्छ भने, वंशीय आधारमा लैङ्गिक भेदभाव बिना महिलालाई चाहिँ अधिकार दिइनेछ अथवा नारीलाई अधिकार दिइनेछ भनेर चाहिँ यो महिला अधिकारमा, यो महिला अधिकार सम्बन्धी मौलिक हकमा त्यो अधिकार छ। हेर्नुहोस्, वंशीय आधारमा होइन, वंशीय आधारमा चाहिँ कुनै भेदभाव गरिने छैन महिला र पुरुषको बिचमा भनेको छ। तर महिलाको कुरा जब नागरिकतामा कुरा आउँछ तब त्यहाँ जुन विदेशी पुरुषलाई बिहा गर्ने हाम्रो चेलीले चाहिँ तपाईँको त्यो विदेशी पुरुषलाई चाहिँ नागरिकता दिन पाउँदैन, होइन, नागरिकता दिन सक्दैन। र अहिलेको प्रावधान अनुसार महिला यदि पुरुषले बिहा गर्यो भने चाहिँ तुरुन्तै नागरिकता पाउन सक्छ। भनेपछि यो विभेद हो कि होइन? वंशीय आधारमा पुरुष र महिला एउटै हो भने एउटा पुरुषले बिहा गरेको नारीले चाहिँ तत्कालै पाउने होइन, तर त्यो महिलाले बिहा गरेको पुरुषले चाहिँ तपाईँको 7 वर्ष कि 12 वर्ष जस्तो लाग्छ मलाई, 12 वर्षसम्म उसले कुर्नुपर्ने जुन प्रावधान छ, यो विभेदपूर्ण प्रावधान हो, यो विभेदै हो। जब नारी र पुरुष वंशीय आधारमा एउटै अधिकार अथवा समान अधिकार भनेर यो संविधानमा लेखिन्छ भने समान अधिकार यो यो कारणले हो भनेर चाहिँ प्रश्न हुनुपर्छ, हुनैपर्छ। त्यो कारणले गर्दाखेरि यो संविधानमा धेरै विभेदकारी कुराहरू छन्। यसको संशोधन तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड, तपाईँको कुनै पनि नागरिकले चाहिँ म दोस्रो दर्जाको नागरिक हुँ भन्ने किसिमको अनुभूति नगर्ने गरी र तपाईँको यो संविधानले दिएको अधिकारलाई कुण्ठित गरेर जबसम्म यो ऐन संशोधनका अथवा ऐन बन्नुपर्ने प्रक्रियाहरू बन्द हुँदैनन् अथवा संविधानले को जुन एउटा भावना र उद्देश्य बमोजिम ऐनहरू निर्माण हुँदैनन् तबसम्म तपाईँ हामी चुप लागेर बस्नु हुँदैन। हामी सडकमा नउत्रिउँला, हामीले त्यो दङ्ग फसादमा नजाउँला, आगजनी नगरौँला, तर शालीनपूर्वक एउटा असल नागरिकले राख्नुपर्ने अधिकार राखि नै रहौँ, राखि नै रहौँ। एक दिन न एक दिन त सुन्नै पर्छ। हाम्रो शेरबहादुरजीले भन्नुभएको जस्तो यही सरकार यही सत्ता त सधैँ रहँदैन। यदि नागरिकहरूको अधिकार सुनिश्चित गर्न यो सरकार सुन्दै सुन्दैन भने त्यही नागरिकहरूले नै यो सरकार त बदलिदिन्छ। हेर्नुहोस्, राख्दैन। किन राख्ने? जब यो सरकार हाम्रो पक्षमै छैन, नागरिकको पक्षमै छैन, नागरिकको हक अधिकार रक्षा गर्नै सक्दैन भनेपछि उसले त विकल्प त खोज्छ। त्यो कारणले गर्दाखेरि हाम्रो हक अधिकार रक्षा गर्न तपाईँ हामी नै उठ्नुपर्छ। कसैले गरिदिन्छ भनेर भर नपर्नु, तपाईँ हामी नै जागरुक हुनुपर्छ, तपाईँ हामी नै सचेत हुनुपर्छ भन्दै मलाई आफ्नो केही कुराहरू जुन राख्नु दिनुभयो र यस कार्यक्रममा तपाईँले बोलाएर मलाई जुन सहभागिताको जुन अवसर दिनुभयो त्यसको निम्ति हार्दिक धन्यवाद दिन्छु र अन्तमा पुनः यस संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ मानव अधिकारवादी।